आर्थिक विकासमा कृषि क्षेत्रको योगदान भनेर चाहिँ छ। अब यसलाई मैले सरस्वती माथि तपाईँले एक लाइनको परिभाषा लेख्नुहोस्, कृषि भनेको के हो भनेर भन्दाखेरि दिगो विकास, कृषिलाई जहिले पनि यो दुईटा कुरा लेख्नुहोस्, दिगो विकास लक्ष्य, लक्ष्यको लक्ष्य नम्बर 2, लक्ष्य नम्बर 2 र चाहिँ धारा 36, धारा 36 प्राप्ति गर्ने, धारा 36 प्राप्ति गर्ने आधार नै कृषि हो। प्राप्ति गर्ने आधारको रूपमा रहेको कृषिको महत्त्वलाई कृषि क्षेत्र, के कृषिको योगदान कि के सोधेको छ, कृषि क्षेत्र भन्ने क्वेसन हेरौँ अनि मात्रै। कृषि क्षेत्रको योगदानलाई, कृषि क्षेत्रको योगदानलाई देखाएको बुँदाबाट चर्चा गरिएको छ हैन, बाट चर्चा गरिएको छ भनेर यसरी तपाईँले माथि चाहिँ एक लाइनको यसरी लेख्नुभयो भने हुन्छ हैन। सामान्य एउटा स्टार्टिङ लेख्ने अथवा कृषिको तपाईँले अरू अरू परिभाषा पनि लेख्न सक्नुहुन्छ, जस मेजर चाहिँ यो। अब मैले पहिलो के लेखेँ भने तपाईँ राजस्व सङ्कलन र कुल राष्ट्र उत्पादन भनेर लेखेँ। अब तपाईँले यसलाई व्याख्या गर्न सक्नुहुन्छ। अहिले हाम्रो जिडिपीमा 24.09% चाहिँ योगदान भएको अवस्था देखिन्छ, 24.09, 24.1, अब यस्तै लेखेका हुन्छन्, 24 पोइन्ट चाहिँ त जो 24% जति योगदान छ भनेर लेख्दाखेरि हुन्छ। यो चाहिँ तपाईँको आर्थिक सर्वेक्षणले 24.09 भन्छ। अब तपाईँले यहाँ माथि चाहिँ विभिन्न किसिमको आर्थिक गतिविधि गर्दै राजस्व सङ्कलन योगदान पुर्याउन, राजस्व सङ्कलन र कुल राष्ट्र उत्पादन योगदान पुर्याउन भनेर तपाईँले एक लाइनको चाहिँ तपाईँ के अरे एउटा लेख्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ यसले रोजगारी सिर्जना गर्छ। अब आर्थिक विकासमा के गर्छ भने रोजगारी सिर्जनाका कुरा हुन्छ, रोजगारी सिर्जना अथवा स्वरोजगारीका कुराहरू होइन, स्वरोजगारीका कुराहरू पनि जोड्न सक्नुहुन्छ। रोजगारी स्वरोजगारी यो दुइटै कुरा लेख्न सक्नुभयो। अर्को गरिबी निवारण होइन, कृषि उत्पादनको बिक्री वितरण गरेर चाहिँ तपाईँको मानिसले आफ्नो कृषकले आफ्नो आय आर्जन, एउटा न्यूनतम आय आर्जन सुनिश्चित गर्न सक्छन्, जसको माध्यमबाट गरिबी निवारणमा पनि सहयोग पुग्छ। तर गरिबी निवारणले गर्दा पनि यसले आर्थिक विकासमा यसरी योगदान गरेको हुन्छ भनेर जोड्न सक्नुहुन्छ। अर्को उद्योगलाई कच्चा पदार्थ, उद्योगलाई चाहिँ तपाईँको कच्चा पदार्थ उपलब्ध गराउँछ, यो गरेर चाहिँ तपाईँ उद्योगको विकासमा सपोर्ट गर्छ, यसरी जोड्न सक्नुहुन्छ। अर्को कृषि पर्यटनका माध्यमबाट चाहिँ तपाईँको पर्यटन प्रवर्धनमा सहयोग पुर्याउँछ र आर्थिक विकासमा सहयोग पुग्छ, कृषि पर्यटन भनेर जोड्न सक्नुहुन्छ। अर्को चाहिँ व्यापार घाटा न्यूनीकरणका पनि, व्यापार घाटा न्यूनीकरण गरेर पनि तपाईँको चाहिँ यसले आर्थिक विकासमा व्यापार घाटा न्यूनीकरण गर्न भनेर यसरी जोडेर लेख्न सक्नुहुन्छ। व्यापार चाहिँ कृषि उत्पादनको बिक्री वितरण गरेर अथवा चाहिँ कृषि उत्पादनको आयातलाई उत्पादन बढाएर आयात कटौती गरेर चाहिँ व्यापार घाटा न्यूनीकरण गरेर पनि हामीले चाहिँ एउटा आर्थिक विकासमा यसलाई चाहिँ सहयोग गर्न सकिन्छ भन्ने हिसाबले जोड्नु पर्यो। अर्को ससानो मात्रामा पुँजी निर्माण भन्छ, ससानो पुँजी मात्रामा पुँजी निर्माण गरेर पनि, मात्रामा पुँजी निर्माण गरेर पनि, यसलाई आर्थिक विकासमा चाहिँ तपाईँको निर्माण गरेर पनि आर्थिक विकासमा यसलाई सहयोग गर्न सकिन्छ भनेर जोड्न सक्नुहुन्छ। अर्को यो चाहिँ यसले चाहिँ तपाईँको कृषि राम्रो भइदियो भने बौद्धिकता पलायन, बौद्धिकता, श्रम र पुँजी पलायन, श्रम र पुँजी पलायनलाई चाहिँ तपाईँको श्रम र पुँजी पलायनलाई चाहिँ तपाईँको रोकेर पनि यसले आर्थिक विकासमा सहयोग गर्छ भनेर पलायनलाई रोकेर भनेर पनि जोड्न सक्नुहुन्छ। यो चाहिँ यसरी चाहिँ आर्थिक विकासमा चाहिँ यसको योगदान यो पनि हुन्छ होइन, तपाईँको चाहिँ रोक्न भनेर लेखौँ होइन, रोक्न यसरी पनि हुन्छ भनेर जोड्न सक्नुहुन्छ। अर्को अध्ययन अनुसन्धानको दायरा, अध्ययन अनुसन्धानको दायरा बढाएर पनि तपाईँको चाहिँ अनुसन्धानको दायरा बढाएर चाहिँ तपाईँको आर्थिक विकासमा यसले सहयोग गर्छ, दायरा बढाउन भनेर लेख्न सक्नुहुन्छ। जस्तै हाइब्रिड बिउ, ठाउँ ठाउँमा उदाहरण लेख्नुभयो भने जस्तै चाहिँ तपाईँको हाइब्रिड बिउ भनेर लेख्नुभयो भने हाइब्रिड बिउ होइन, हाइब्रिड बिउ भनेर लेख्नुभयो भने एउटा उदाहरण भयो नि त हाइब्रिड होइन। जस्तै अब ससानो व्यापार घाटा जस्तो कृषि पर्यटन भनेर जस्तै तपाईँको जस्तै भनेर एउटा दुईवटा उदाहरण दिनु भने राम्रै मान्छ। जस्तै तपाईँ कन्याम भनेर लेख्नुभयो भने चाहिँ तपाईँको आर्थिक विकासमा चाहिँ तपाईँ कन्यामले कृषि उत्पादन पनि गरिरहेको छ, सँगसँगै मान्छे घुम्न पनि गरिरहेको छ, दुइटै तरिकाले त्यसले चाहिँ तपाईँको चाहिँ आर्थिक विकासमा उसले सपोर्ट गरिरहेको छ। उद्योगलाई कच्चा पदार्थ भन्दा जस्तै उदाहरण दिन सक्नुहुन्छ। त ठाउँ ठाउँमा काहीँ काहीँ चाहिँ एउटा दुईवटा चाहिँ उदाहरण लेख्नुभयो भने बेटर होला। यसरी यसलाई हेरौँ, यो चाहिँ तपाईँको आर्थिक विकासमा कृषि क्षेत्रको योगदान भनेर हेऱ्यो भने यसरी जोड्न सक्नुभयो। अब राष्ट्रिय कृषि नीति 2061 ले स्थानीय उत्पादन र उत्पादन अभिवृद्धि गर्न गरेका नीतिगत र कार्यक्रमगत व्यवस्थाहरू भनेर चाहिँ कार्यगत व्यवस्थाहरू भनेर चाहिँ क्वेसन सोधेको देखिन्छ। यो भित्र चाहिँ तपाईँको के हो भने एउटा मैले त्यो यसको दृष्टिकोण हेरेको एकदम सजिलो, कण्ठ गर्न सजिलो दृष्टिकोण छ रहेछ यसको। दिगो कृषि विकासको माध्यमबाट जीवनस्तरमा सुधार ल्याउनु भन्ने छ। माथिको अगाडिको जे जे भने पढे पनि मेन चाहिँ मैले हाइलाइट गरेको पार्ट मात्रै लेख्नुभयो भने इक्जाम भइहाल्छ। कहिलेकाहीँ राष्ट्रिय कृषि 2061 को समीक्षा गर्नुहोस् अथवा कानुनको अवस्था मूल्याङ्कन गर्नुहोस् भनेर सोध्यो भने दिगो कृषि विकासको माध्यमबाट जीवनस्तर सुधार ल्याउने दृष्टिकोण सहित कार्यान्वयनमा लगिएको राष्ट्रिय कृषि नीति 2061 को हालको कानुनको अवस्थालाई देखानुसार उल्लेख गरेको छु भनेर तपाईँले लेख्न सक्नुहुन्छ। त्यो बेला चाहिँ दिगो कृषि विकासको माध्यमबाट जीवनस्तरमा सुधार ल्याउनु चाहिँ यो तपाईँको यसको चाहिँ तपाईँ ऊ देखिन्छ होइन, दृष्टिकोण राखेको देखिन्छ। अब यसको चाहिँ उद्देश्यमा के छन् भने व्यावसायिक एवं प्रतिस्पर्धा कृषि प्रणालीद्वारा, व्यावसायिक तथा प्रतिस्पर्धा कृषि प्रणालीद्वारा उच्च आर्थिक वृद्धि हासिल गरी खाद्य सुरक्षा र गरिबी निवारणमा योगदान गर्न भनेको छ। यसले मेन चाहिँ दुईटा कुरा बोकेको देखिन्छ होइन, यसले मेन उद्देश्य दुईटा बोकेको देखिन्छ। अब त्यो भित्र त्यो गर्नका लागि तिनवटा उद्देश्य राखेको छ, तर मूल उद्देश्य चाहिँ यसको के छ भने खाद्य सुरक्षा तथा गरिबी निवारणमा योगदान भन्ने चाहिँ यसको एउटा उद्देश्य चाहिँ मेन उद्देश्य चाहिँ त्यो देखिन्छ। खाद्य सुरक्षाको प्रत्याभूति गर्ने र गरिबी निवारणमा योगदान गर्ने चाहिँ उद्देश्य चाहिँ यसले लिएको देखिन्छ। त्यो उद्देश्य अन्त पुरा गर्न योगदान गर्न चाहिँ के के गर्ने भनेको छ भने यति कुराहरू गर्ने भनेर लेखेको छ। कृषि उत्पादन एवं उत्पादन बढाउने, खाद्य सुरक्षाको लागि अथवा गरिब निवारणको लागि चाहिँ कृषि उत्पादन उत्पादन बढाउने एउटा उद्देश्य। अर्को व्यावसायिक तथा प्रतिस्पर्धात्मक कृषि प्रणालीका आधारहरूको विकास गरी क्षेत्रीय र विश्व बजारमा प्रतिस्पर्धात्मक बनाउने, कृषिलाई चाहिँ क्षेत्रीय र विश्व बजारमा प्रतिस्पर्धात्मक बनाउने भन्ने छ। अर्को चाहिँ प्राकृतिक स्रोत, वातावरण र जैविक विविधताको संरक्षण, सम्वर्धन एवं सदुपयोग गर्ने भनेको छ। भनेको तिनवटा उद्देश्य लिएको देखियो। एउटा कृषि उत्पादन र उत्पादन बढाउने उद्देश्य, अर्को चाहिँ तपाईँको क्षेत्रीय र तपाईँको चाहिँ विश्व बजारसँग प्रतिस्पर्धात्मक बनाउने भनेको प्रतिस्पर्धी बनाउने, अनि यो अर्को उद्देश्य। अर्को चाहिँ यो पर्यावरण मैत्री बनाउने भनौँ न, प्राकृतिक स्रोत, वातावरण, जैव विविधताको संरक्षण र सम्वर्धन एवं सदुपयोग गर्ने भनेको पर्यावरण मैत्री कृषि प्रणालीको विकास गर्ने खालको तिनवटा उद्देश्य चाहिँ यसले लिएको देखिन्छ। अब यी उद्देश्य पुरा गर्नलाई चाहिँ चारवटा नीति चाहिँ उल्लेख नीतिमा उल्लेख गरेको छ होइन। यसरी हेर्नु पर्यो भने यो भयो। अब नीतिहरू यस्तो हो कि अब तपाईँलाई नीतिहरू एक साल सोध्यो, एक साल सोधेको हिसाबले नीति सबै नीतिभित्र पढेर गएर चाहिँ सम्भव छ कि छैन। एक साल भनेको जस्ट अगाडि चाहिँ व्यापार घाटा रणनीति कार्ययोजना 2079 को कानुनको अवस्था लेख्नु चाहिँ मूल्याङ्कन गर्नुहोस् भनेर क्वेसन सोधेको छ। त्यो भयो भने तपाईँले धेरै वरि गर्ने होइन कि भटाभट तपाईँको चाहिँ भएको व्यवस्था लेखिदिने हो कि भएका चाहिँ तपाईँ के भन्छ अहिलेको अवस्था लेखिदिने हो, यस्तो छ उस्तो भयो, डेटाहरू नै लेख्ने क्या, नेगेटिभ पोजिटिभ लेखेर मैले तपाईँहरूलाई क्लासमा भन्ने गर्छु नि, व्यवस्था लेख्न के अरे अवस्था लेख्नुहोस् भन्दाखेरि नेगेटिभ लेख्नुहोस्, पोजिटिभ लेख्नुहोस्, डेटा लेख्नुहोस् भनेको छ नि। त्यो कानुन नीति कानुनको अवस्था सोध्यो भने त्यही लेखिदिने क्या, यो पोजिटिभ यस्तो भयो, नेगेटिभ डेटामा यस्तो देखिन्छ, पोजिटिभ यस्तो भयो, नेगेटिभ यस्तो भयो भनेर लेखिदिने, त्यो लगभग मिलिहाल्छ कि, धेरै वरि गर्ने होइन। सबै नीतिभित्र गएर पढेर सबै कुराहरू हेरेर कहाँ साध्य हुन्छ, यो हेर्नु पऱ्यो। अब नीति एक, अब यसले चारवटा नीति लिएको देखेँ होइन, मैले सरस्वती हेर्दाखेरि चारवटा नीति लेखेको थियो। एउटा स्थानीय उत्पादन र उत्पादन अभिवृद्धि, तपाईँहरूलाई क्वेसन यसैबाट सोधेको छ, स्थानीय उत्पादन उत्पादन अभिवृद्धि गर्ने एउटा नीति यो लिएको छ। अर्को लक्षित वर्गको लागि विशेष सुविधा चाहिँ गर्ने नीति लिएको छ। अर्को व्यावसायिक र प्रतिस्पर्धा कृषि प्रणालीको विकास गर्ने नीति लिएको छ। व्यावसायिक र तपाईँको चाहिँ प्रतिस्पर्धा कृषि प्रणालीको विकास गर्ने यो चाहिँ तपाईँको नीति लिएको छ। अर्को चाहिँ प्राकृतिक स्रोत र वातावरणको संरक्षण र प्राकृतिक स्रोत तथा वातावरणको संरक्षण र संरक्षण, सम्वर्धन र चाहिँ त उपयोग गर्ने चाहिँ लिएको छ। यति नीति चाहिँ यसले लिएको देखिन्छ। यो अन्तर्गत चाहिँ अब हामीले के हेर्नु पर्यो भने यो अन्तर्गत चाहिँ तपाईँलाई सोधेको क्वेसनमा यो त्यो चाहिँ दुनियाँथरी क्वेसनहरू छन् होइन, दुनियाँथरी लेखेको छ। यसभित्र 18वटा कि 19वटा बुलेट छ। यो सबै तपाईँले इक्जाममा लेखेर भ्याउनुहुन्न। यो मैले केही केही हाइलाइट गरिदिएको छु। अझै यसलाई एकछिनमा अहिले क्लासपछि देवराज सरले गरिरहँदाखेरि म क्लासपछि अझै यसलाई हाइलाइट पनि गरेर तपाईँलाई म पठाइदिन्छु, अलिअलि पढ्न सक्ने खालका बनाएर। जस्तो यसले के के भन्छ भने अब पहिला योभन्दा पहिला मैले समीक्षा कसरी गर्ने भन्ने भन्छु है त। जस्तो नीतिको समीक्षा भनेर सोध्यो भने तपाईँले उद्देश्यबाट गर्न पनि सक्नुहुन्छ। जस्तो कृषि उत्पादन र उत्पादन बढाउने उद्देश्य राखिएकोमा चाहिँ तपाईँको अपेक्षा अनुरूप चाहिँ कृषिको उत्पादन उत्पादन बढ्न नसकेको, कृषिको आयात चाहिँ नेपालमा आयात हुने मध्येमा चाहिँ कृषि चाहिँ आयात बढी हुनेमा पर्ने गरेको, अथवा वार्षिक रूपमा चाहिँ तपाईँको भारतबाट 300 अर्ब बराबरको चाहिँ हामीले कृषि उपजहरूको आयात गर्ने गरेको भनेर तपाईँले त्यसरी समीक्षा गर्न सक्नुहुन्छ। कृषि उत्पादन र उत्पादन बढाउने हामीले त चाहिँ उद्देश्य बोक्यौँ लियौँ नि त नीतिले, तर चाहिँ हाम्रो आयात चाहिँ तपाईँको अत्यधिक हुने गरेको, अथवा कृषि आयात चाहिँ भारतबाट कृषि आयात अत्यधिक हुने गरेको, अथवा 300 अर्ब बराबरको चाहिँ तपाईँको खाद्यान्नको आयात भएको भनेर तपाईँले त्यसरी जोडेर लेख्न सक्नुहुन्छ। त्यो भनेको कृषि उत्पादन उत्पादन बढेन भन्न खोजेको। अर्को व्यावसायिक तथा प्रतिस्पर्धा कृषि प्रणालीका आधारहरूको विकास गरी, अब व्यावसायिक तथा प्रतिस्पर्धा कृषि प्रणाली आधार विकास गरी क्षेत्रीय विश्व बजारसँग प्रतिस्पर्धात्मक बनाउने भनेर चाहिँ हाम्रो उद्देश्य लिएकोमा कृषि प्रणालीको व्यावसायिक गर्नको लागि चाहिँ तपाईँको व्यावसायिक खेती अथवा चाहिँ तपाईँको करार खेती होइन, अथवा यस्तोको प्रबन्ध गरिए तापनि, अथवा चाहिँ कृषि बजारलाई अथवा कृषि व्यवसायलाई प्रतिस्पर्धात्मक बनाउने प्रयास गरिए तापनि अझै पनि नेपालको कृषि प्रणाली चाहिँ क्षेत्रीय अथवा विश्व बजारसँग प्रतिस्पर्धा गर्न भने सक्षम भइ नसकेको भनेर तपाईँले त्यसरी समीक्षा गर्न सक्नुहुन्छ। अर्को प्राकृतिक स्रोत, वातावरण र जैविक विविधताको संरक्षण र सम्वर्धन एवं सदुपयोग गर्ने अथवा पर्यावरण अनुकूल खेती प्रणालीको विकास गर्ने होइन, यस्तो खालको उद्देश्य बोकिएकोमा चाहिँ तपाईँको उद्देश्य लिएकोमा चाहिँ जैविक चाहिँ तपाईँको के भन्छ प्राङ्गारिक मल अथवा जैविक विषादीहरूको प्रयोग चाहिँ को थालनी भए तापनि चाहिँ त्यो कीटनाशक औषधि र तपाईँको यो कीटनाशक औषधि र रासायनिक मलहरूको प्रयोग चाहिँ अत्यधिक मात्रामा हुने गरेको भनेर त्यसरी पोजिटिभ नेगेटिभ दुइटै कुराहरू जोडेर तपाईँले समीक्षा लेख्न सक्नुहुन्छ। काहीँ काहीँ पनि जोड्न सक्यो। जस्तो लक्षित वर्गहरूको लागि विशेष सुविधाहरू होइन दिने भनेर चाहिँ व्यवस्था गरिए पनि तपाईँको कृषि कर्जा, कृषि बिमा, कृषि अनुदान यस्तोमा चाहिँ तपाईँको सीमित भएको, जस्तो कृषि बिमा भनेको 4% बराबर छ, कृषि अनुदान 7% बराबर, अथवा चाहिँ कृषि कर्जा सात चाहिँ 12% मात्रै कृषकले चाहिँ कृषि कर्जाबाट सुविधा लिएको भनेर तपाईँले त्यसरी लेख्न समीक्षा गर्न सक्नुहुन्छ। भनेको तपाईँले चाहिँ टेन्टेटिभ केही कुराहरू थाहा पाउनुभयो भने त्यसलाई टेकेर पछाडि चाहिँ यस्तो भएको भनेर हामीले जिकेमा पढेका अथवा चाहिँ रिटर्न पेपरमा हामीले डेटा अवस्था पढेको कुराहरूलाई ल्याएर चाहिँ समीक्षामा लेख्न सक्नुहुन्छ। जस्तो व्यावसायिक र प्रतिस्पर्धा कृषि प्रणाली मैले यसलाई जोडिहालेँ, पर्यावरणीय पनि जोडिहालेँ। जस्तो स्थानीय उत्पादन र उत्पादन अभिवृद्धि होइन, स्थानीय उत्पादन र उत्पादन अभिवृद्धि भनेर चाहिँ तपाईँको गर्ने नीति चाहिँ राष्ट्रिय कृषि नीति 2061 ले स्थानीय उत्पादन उत्पादन अभिवृद्धि गर्ने चाहिँ तपाईँको नीति लिए तापनि, नीति लिए तापनि तपाईँको चाहिँ जस्तो हाम्रो स्थानीय स्तरबाट चाहिँ उत्पादन र उत्पादन अभिवृद्धि गर्न नसक्दा चाहिँ तपाईँको स्थानीय स्तरमै उत्पादन हुने अथवा करेसाबारीमा उत्पादन हुने मेथी समेत चाहिँ तपाईँको चाहिँ बाह्य बजारबाट आयात गर्नुपर्ने अवस्था रहेको भनेर लेख्नुभयो भने भइहाल्यो। यसरी चाहिँ तपाईँले नीतिलाई समीक्षा गर्न सक्नुहुन्छ। यो तलको चाहिँ तपाईँको यो सबै म राखिदिन्छु, यसलाई हाइलाइट गरेर पठाइदिउँ ल। यो 18वटा बुँदाहरू छन्, 18-19वटा बुँदाहरू। यो सबै कुराहरू पढेर साध्य जस्तो लागेन मलाई चाहिँ, मैले त्यही पनि अब यसलाई हाइलाइट गरेर पठाइदिन्छु, तपाईँलाई जाँगर चल्यो भने पढ्नु होला। मलाई लागेको चाहिँ यो क्वेसन सोध्यो भने माथिकै पार्टबाट सोध्छ होला है, यो नीतिकै समीक्षा गर भनेर सोध्ला। यो भित्र गएर चाहिँ एउटा नीतिभित्र गएर एउटा चाहिँ यो नीतिभित्रको नि एउटा पार्टभित्र गएर स्थानीय उत्पादन उत्पादन अभिवृद्धि गर्न गरेको नीतिगत र कार्यक्रमगत व्यवस्थाहरू भनेर एउटा भित्र गएर त्यो भित्रको पनि कार्यनीतिभित्र गएर क्वेसन चाहिँ नसोध्ला जस्तो लाग्छ। त्यही पनि अब इक्जाममा सोधिसके भएर, तपाईँहरूलाई सोधिसके भएर म एन्सर चाहिँ सरसर्ती यसलाई राखेर पठाइदिउँला। अब अर्को एउटा क्वेसन छ यो होइन, तपाईँको चाहिँ यो वैदेशिक सहायताको क्वेसन छ। वैदेशिक सहायता एकदम सिम्पल क्वेसन सोधिएको छ यो, त्यस्तो धेरै गाह्रो छैन। वैदेशिक सहायता के हो, अनि त्यसपछि वैदेशिक सहायता के हो, वैदेशिक सहायताका प्रभाव र चाहिँ तपाईँको वैदेशिक सहायताको गरेको चाहिँ प्रभावकारी बनाउन गरेका प्रयासहरू भनेर यति छ। मैले यसलाई सरस्वती एन्सर भन्छु, तपाईँहरूले यो जानेकै क्वेसन मध्ये पर्छ, त्यति धेरै कम्प्लेक्स क्वेसन होइन यो। अब विकसित देश वा अन्तर्राष्ट्रिय संस्थाले विकासोन्मुख अविकसित देशहरूलाई उपलब्ध गराउने अनुदान, ऋण अथवा वस्तुगत सहायता अथवा प्राविधिक सहयोग वा सहुलियतलाई हामीले चाहिँ तपाईँको वैदेशिक सहायता भन्छौँ। विकसित देश वा अन्तर्राष्ट्रिय संस्थाहरूले विकासोन्मुख वा अल्पविकसित अथवा अविकसित देशहरूलाई उपलब्ध गराउने अनुदान, ऋण, वस्तुगत सहायता अथवा प्राविधिक सहायता, कहिलेकाहीँ ह्युमेनिटेरियन एड पनि मानवीय सहायता पनि हुनसक्छ, त्यसलाई पनि तपाईँले एड गर्न सक्नुहुन्छ। धनी मुलुकबाट गरिब मुलुकतर्फ गरिने सार्वजनिक कोषको अन्तर्राष्ट्रिय हस्तान्तरण भनेर पनि जोड्न सक्नुहुन्छ। जस्तो हामीले चाहिँ वैदेशिक सहायता भनेको हाम्रो अहिले वित्त हस्तान्तरणलाई पनि लिन सकिन्छ कि वित्त हस्तान्तरण भनेको सङ्घले स्थानीय तहलाई गर्ने, सङ्घले प्रदेशलाई गर्ने पनि त्यो वैदेशिक सहायता जस्तै हो होइन। त्यसलाई वैदेशिक सहायता त भन्न मिलेन, तर यो वैदेशिक सहायता भनेको चाहिँ के भने अन्तर्राष्ट्रिय जगतबाट चाहिँ अथवा धनी